मान्य श्री आदित्य नारायण कसौधन, समय 3 मिनेट। यसपछि मान्य श्री बलवीर प्रसाद चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय भीम रावलजीले प्रस्तुत गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्ताव आजको परिप्रेक्ष्यमा अत्यन्तै महत्त्वपूर्ण छ। यो कुनै राजनीतिबाट प्रेरित भएर आएको होइन। यो बाढी र पहिरोबाट पीडित जनताको लागि तुरन्त राहत दिनुको उद्देश्यले आएको हो। अहिले पुरा तराई जलमग्न छ, झापादेखि कञ्चनपुरसम्म लाखौँको बाली नष्ट भइसकेको छ, धान बाली, तपाईँको माछा बालीहरू। त्यसप्रति सरकारको ध्यान आकर्षित गर्ने जुन छ उद्देश्यले आएको हो यो प्रस्ताव। हामी अहिले संसदमा अहिलेको महत्त्वपूर्ण काम के छ कि जनता जुन पीडित भइसकेको छ, जनता जुन अहिले खाना नपाएर औषधि उपचारको उसमा जुन छ नि औषधि नपाएर त्यसको लागि जुन छ एकजुट भएर हामीले यो सबभन्दा महत्त्वपूर्ण काम के छ कि कसरी त्यहाँ राहत दिने, कसरी जुन छ नि हेलिकप्टरमा गएर खालि देखेर मात्रै हुँदैन। अहिले जुन छ प्राविधिकहरूलाई पठाउनु पर्छ। पहिला पहिला के हुन्थ्यो, प्रत्येक गाउँमा एउटा उचुवा भन्थ्यो, उचुवा हुन्थ्यो, उचुवा भनिन्थ्यो त्यहाँ हाम्रो भैरुवातिर जुन छ रूपन्देहीतिर ए उचुवा और ए पोखरी। त जनता जुन छ बाढीमा जुन छ नि पोखरीले पनि पानीहरू पोखरीमा भरिन्थ्यो, अहिले सबै पुरिएको छ अनि उचुवामा गएर बस्थे। तर अहिलेको परिस्थिति कस्तो भएको छ कि जहाँ अवैध रूपमा जुन छ घरहरू निर्माण भएको हुनाले चारैतिर जुन छ यो व्यवस्था हुन सकेको छैन। म मृतक परिवार, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु और शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु और घाइतेहरूलाई जो अहिले घाइते भएका छन् तिनको उपचारको लागि, स्वास्थ्य उपचारको लागि हार्दिक जुन छ अपिल गर्न चाहन्छु। सरकारले यसतर्फ तुरन्त ध्यान दियोस्। अत्यन्त जुन छ नि अहिले जुन छ नि त्यहाँ के भएको छ कि एउटा बुवाले आफ्नो जुन छ पुत्रलाई जुन छ दफन गर्न नसकेर पानीमा जल प्रवाह गर्नु पर्यो। यस्तो स्थिति जुन छ महामारीको स्थिति सृजित भएको छ। यस कारणले हामीले यसतर्फ ध्यान दिनुपर्छ। हामीले यो सोच्नुपर्छ कि बाढी जुन छ किन आइराखेको छ। अहिले जुन छ नि वातावरणको सन्तुलन नभएको ग्लोबल वार्मिङको कारणले पनि यो वातावरण जुन छ नि प्रत्येक वर्ष जुन छ नि यो आउँछ। तर हामीले जब बाढी आउँछ त्यति बेला मात्रै हामीले आसमान सन्धि सम्झौताको अनि त्यहाँ भएका बाँधहरूको बारेमा हामी चर्चा गर्छौँ। पहिलेदेखि हामीले यसको बारेमा हामीले प्रिपेयर गर्दैनौँ कि के कसो गर्नुपर्छ, भारत सरकारसँग कसरी कुरा गर्नुपर्छ। हामीले जुन छ नि त्यहाँको जनता भनेको यता पनि उता पनि, मैले आज टिभी हेर्दै थिएँ इन्डियन टिभीमा के भन्दैछ कि नेपालबाट आएको पानीले यो जलमग्न भएको छ अरे बिहारको जुन छ नि बर्डर सीमा क्षेत्रका गाउँहरू। के छ यस्तो छ कि भारतको कुरा कस्तो छ कि भारतको कुरा सबै खास हुन्छ, भारतको कुरा सबै खास हुन्छ, धोखाधडीमै विश्वास हुन्छ। यस किसिमले अहिले बाँध जुन छ नि खोलिदिएको भए